हजुर सर।
यता हेर त, हामी पढ्दै थियौँ टोन्सिल। ए टोन्सिल भनेको के हो भनेर क्वेसन सोध्छ। टोन्सिल भनेको लिम्फोइड टिस्यु नै टोन्सिल हो है। अब जस्तै हाम्रो जुन lymphoid tissue around the throat छ है, त्यसलाई भनिन्छ Waldeyer's ring. They will form a ring called Waldeyer's ring. Waldeyer's रिङमा के के हुन्छ भन्यो भने चाहिँ यो चारवटा कुरा हुन्छ। फेरेन्जियल टोन्सिल है, ट्युबल टोन्सिल वान पेयर, अनि प्यालेटाइन टोन्सिल वान पेयर र लिङ्गुअल टोन्सिल है। लिङ्गुअल टोन्सिल, फेरेन्जियल टोन्सिललाई एडिनोइड पनि भनिन्छ है। टोन्सिलको इन्फ्लामेसनलाई टोन्सिलाइटिस भनिन्छ। टोन्सिललाई सर्जिकल्ली रिमुभ गरियो, अपरेसन गरेर निकालियो भने त्यसलाई टोन्सिलेक्टोमी भनिन्छ है। यति कुरा हामीले पढियो है। अर्को इम्पोर्टेन्ट लिम्फोइड अर्गान भनेको थाइमस हो है। थाइमस प्राइमरी लिम्फोइड अर्गान है, प्राइमरी लिम्फोइड अर्गान। यो थाइमसको बारेमा, यो इन्डोक्राइन ग्ल्यान्ड हो है, यसको बारेमा डिटेलमा इन्डोक्राइनोलोजीमा पढिन्छ है। यहाँ चाहिँ मैले तिमीहरूलाई just for the purpose of है लिम्फोइड टिस्यु पढाउँछु। थाइमस त्यो प्लेस हो जहाँ T cell gets differentiated, T cell get differentiated in thymus भनेर सम्झ है। T for T cell, T lymphocytes, T for thymus, they get their education in thymus. सुन त, लिम्फोसाइट्सहरू कहाँ बन्छन् भन्यो भने बी लिम्फोसाइट्सहरू बोन म्यारोमा बन्छन्, टी लिम्फोसाइट्स पनि यिनीहरूको बर्थ केमा हुन्छ त? बोन म्यारोमा हुन्छ है। Bone in bone marrow, but they get bone marrow and but they get mature in thymus. T lymphocytes थाइमसमा mature हुनको भएर त्यसको नाम टी लिम्फोसाइट्स भनेको रहेछ। टी लिम्फोसाइट्स ब्लड टिस्यु पढाउने बेला पढाइन्छ है। Helper T cell, CD4 positive T cell, helper T cell, CD8 positive T cell, cytotoxic T cell है। एड्समा कुन सेल अफेक्ट हुन्छ, हेल्पर टी सेल, यो सबै कुरो है ब्लडमा आउँछ है, ब्लडमा आउँछ। प्रोभाब्ली भोलि आजै सुरु गर्छौँ हामी ब्लड। अर्को लिम्फोइड अर्गान छ लिभर है। Liver most important center for lymph formation. अब सुन, यहाँनिर दुईटा कन्फ्युजन। लिभर भनेको यो लिम्फ फर्मेसनको अर्गान हो है, मोस्ट इम्पोर्टेन्ट सेन्टर, तर लिभरलाई lymphoid organ, not a lymphoid organ in true sense. त्यही भएर यदि क्वेसनले largest lymphoid organ in our body भन्यो भने स्प्लिन लाउने है। हुन त स्प्लिन सानो हुन्छ, फेरि तिमीहरूले के भन्नु भन्दा लिभर सर, लिभर त्यत्रो 1.5 किलोको लिभर पुरै right side of abdomen completely occupy गरेको लिभर लार्जेस्ट हो नि त स्प्लिन भन्दा है। यस, लिभर लार्जेस्ट हो, तर liver not a lymphoid organ in true sense है। त्यही भएर largest organ, lymphoid organ of our body भन्यो भने स्प्लिन लाउने, जुन धरानमा सोधेको छ है। यहाँ छ नोट हेर त, लार्जेस्ट है, largest lymphoid organ, lymphoid lymph gland भन्यो भने स्प्लिन है। यो स्प्लिन हो हेर त, लार्जेस्ट बिपिकेएचएस 2005 है। लिभर नलाउने है, लिभर चाहिँ लार्जेस्ट साइजमा लार्ज भए पनि it is not a lymphoid organ in a true sense, not a lymphoid organ in true sense. So largest भन्यो भने स्प्लिनै लाउने, लिभर नलाउने है। म यसलाई कन्फ्युज नहुने है, म यहाँ स्टार बनाइदिन्छु। मोस्ट इम्पोर्टेन्ट सेन्टर है, सेन्टर भन्यो भने चाहिँ लाउने, इम्पोर्टेन्ट सेन्टर, तर लार्जेस्ट भन्यो भने चाहिँ नलाउने है त। लार्जेस्ट भन्यो भने स्प्लिन लाउने। अब हेर त, लिम्फ नोड्स। लिम्फ नोड्स भनेको लिम्फोइड टिस्युका नोडहरू हुन्छन् र हाम्रो शरीरमा यत्र तत्र सर्वत्र छरिएका हुन्छन् लिम्फोइड टिस्यु।
है। They are present in the wall of the lymphatic vessel, usually in a group, usually in a group. अब नेकतिर छ भने त्यसलाई सर्भाइकल लिम्फ नोड भनिन्छ है। जनरली लिम्फ नोडहरू हामी सबैमा हुन्छन् तर स्मलर हुन्छन्, स्मल हुन्छन्। है तिमीहरूले घाँटीतिर छाम्यौ भने है लिम्फ नोड पाल्पेट हुँदैन। हेर है, पाल्पेट हुँदैन भनेको हातमा आउँदैन, साना हुन्छन् है, मकैका दाना जत्रा। तर कहिलेकाहीँ ड्युरिङ इन्फेक्सन अथवा ड्युरिङ क्यान्सर है they grow up, they become large है। अनि यिनीहरूको काम के हो त? These nodes collect and destroy micro organisms, immune function हो है। लिम्फोसाइट्स बनाउँछन् यिनीहरूले, लिम्फ नोड्सले लिम्फोसाइट्स पनि बनाउँछन् है। लिम्फोसाइट्स म्याच्योर हुन्छन्। हेर त हाम्रो शरीरमा हेऱ्यो भने जताततै लिम्फ नोडहरू भेटिन्छन् है, लिम्फ नोडहरू भेटिन्छन्। अब यो फिगर खासै तिमीहरूलाई इम्पोर्टेन्ट छैन है। लिम्फ नोडको सर्भाइकल लिम्फ नोड भनेको घाँटीमा पाइने, नेक रिजनमा पाइने लिम्फ नोडलाई के भन्ने? सर्भाइकल लिम्फ नोड है। नेक रिजनमा पाइने लिम्फ नोड सर्भाइकल, नेकमा पाइने। अनि एक्जिलरी, एक्जिला भनेको चाहिँ, एक्जिला भनेको काखी हो है। काखी मुनि पनि लिम्फ नोडको ग्रुप छ है, त्यसलाई के भनिन्छ? एक्जिलरी लिम्फ नोड है, एक्जिलरी लिम्फ नोड। अनि एओर्टाको वरिपरि प्याराएओर्टिक, ट्रेकियाको वरिपरि ट्रेकियल है, inguinal, femoral, etcetera etcetera. Not so important for your level है। पियर्स प्याच सोध्छ एक्जाममा। पहिलो क्वेसन के सोध्छ? पियर्स प्याच के हो है? Peyer patch collection of lymphoid tissue है। पियर प्याच भन त।
सर, प्याराएओर्टिक भनेको के हो?
प्यारा भनेको साइड एडजेसेन्ट, एओर्टिक भनेको एओर्टाको छेउछाउ है। प्याराएओर्टिक लिम्फ नोड्स भनेको they are present around the है साइड अफ the aorta. हेर त यो एब्डोमिनल एओर्टा हो नि त है, माथि थोरासिक एओर्टा, तल त्यही कन्टिन्युएसन भएर एब्डोमिनल एओर्टा है। प्याराएओर्टिक भनेको they lie by the side of aorta, para-aortic lymph nodes. अब हेर त Peyer's patches collection of lymph nodes within the mucosa of ileum, within the mucosa of ileum. यो इलियमको स्पेलिङ जान्ने है। हामी कहाँ जुलोजीमा दुईटा इलियम छन्, एउटा ILIUM ilium, एउटा ILEUM ilium. यो ILIUM ilium भनेको बोन हो, पेल्भिक गर्डलको बोन हो इलियम, इस्चियम यो बोन हो आई भएको। यो ई भएको चाहिँ, ई भएको इलियम भनेको part of the small intestine हो है। आई भएको इन्टेस्टाइन होइन है, आई भएको इन्टेस्टाइन होइन, बोन हो है। भनेपछि यहाँ इलियमको याद गर, मैले बोटनी पनि पढाएको थिएँ तिमीहरूलाई है। बोटनीमा मैले RADICAL radical र RADICLE radical भनेर पढाएको थिएँ कि पढाएको थिइनँ है। एम्ब्रियोलोजीमा part of the embryo which forms future root RADICLE radicle भनेपछि काहीँ काहीँ स्पेलिङ चाहिन्छ है। जुलोजीमा स्पेलिङ चाहिने एउटा चाहिँ इलियम हो है, इलियम है, ILEM ilium भनेको चाहिँ यो ILE, यो ई भएको इलियम, यो ई भएको इलियम भनेको it is a part of small intestine, part of small intestine है। Where you will see Peyer's patches, Peyer's patches, they are also known as intestinal tonsil. Peyer patches are also known as intestinal tonsil. This also can be a MCQ. Intestinal tonsil, Peyer's patches. Vermiform appendix पनि लिम्फोइड टिस्यु हो है। Vermiform appendix is a lymphoid tissue. हेर त यहाँ यो भर्मिफर्म एपेन्डिक्स छ है, appendix it is a lymphoid tissue.
Lymphoid tissue. A question सोध्छ vermiform appendix is a continuation of भनेर सोधेको थियो है। Vermiform appendix is a continuation of cecum है। Vermiform appendix is a continuation of cecum है। सिकमको कन्टिन्युएसन हो है, कन्टिन्युएसन है। सिकमको कन्टिन्युएसन के हो? भर्मिफर्म एपेन्डिक्स हो। Vermiform appendix continuation of cecum. यो ब्लाइन्ड स्याक हो, हेर त ब्लाइन्ड ट्युब हो है। Blind tube composed of blind tube composed of lymphoid tissue, composed of lymphoid tissue, composed of lymphoid tissue. Question सोधेको छ vermiform appendix is composed of lymphoid tissue पढिरहेको छौँ। It is composed of lymphoid tissue. It is considered as vestigial organ in human body. Vestigial organ in human body है। हुन त यो भेस्टिजियल हो, काम नलाग्ने है, त्यही पनि बेला बेलामा इन्फ्लामेसन भएर सताइरहेको छ। हेर, inflammation of appendix is called appendicitis. टोन्सिलको inflammation tonsillitis. Itis भन्ने वर्ड आयो भने त्यो इन्फ्लामेसन हुन्छ। आइटिस युजली इन्फ्लामेसनको आइटिस भन्ने वर्ड शब्दले जनाइन्छ। For example inflammation of liver is hepatitis, inflammation of tonsil tonsillitis, inflammation of appendix appendicitis, inflammation of heart
Carditis.
carditis. Surgical removal of appendix is called appendicectomy. है, एपेन्डिक्सको अपरेसन गरेर निकालेर फालिदिन्छन्। स्प्लिन निकालियो भने स्प्लेनेक्टोमी है, एपेन्डिक्स निकालियो भने एपेन्डिसेक्टोमी, टोन्सिल निकालियो भने टोन्सिलेक्टोमी।
सर, यो निकालेर फालेपछि बडीमा कुनै अरू इफेक्ट पर्दैन र?
निकालेर फालेपछि बडीमा कुनै, एपेन्डिक्स निकालेर फालेपछि बडीमा कुनै पनि असर पर्दैन, किनभने यो भेस्टिजियल हो है। अनि यदि स्प्लिन निकालेर फालियो भने चाहिँ हल्का असर पर्छ, किनभने इन्फेक्सनहरू हुन्छ धेरै है। त्यही भएर स्प्लिन निकालेको बिरामीले जिन्दगीभरि एन्टिबायोटिक खाएर दुईटा ट्याब्लेट एन्टिबायोटिक बिहान र बेलुका है खोल्टीमै राखेर हिँड्नुपर्छ। स्प्लिन निकालेको पेसेन्टले, स्प्लेनेक्टोमी गरेको मान्छेले एपेन्डिक्समा पर्दैन। हेर है, एक्टोमी भनेको कुनै पनि वर्डको पछाडि यदि एक्टोमी लागेको छ भने that is surgical removal है, सर्जिकल रिमुभल। यति भयो। अब हेर त ग्रेटर एन्ड लेसर ओमेन्टमको बारेमा सुन। Greater and lesser omentum, these are the peritoneal folds है, फ्ल्याप्स अफ लिम्फोइड टिस्यु। पहिला यो बुझ्नलाई तिमीहरूले यता हेर त, यो इसोफेगस हो है, इसोफेगस, अनि यो चाहिँ हाम्रो स्टमक है, स्टमक, स्मल इन्टेस्टाइन यस्तै यस्तै हुन्छ नि। अब यो स्टमकको यो साइडलाई लेसर कर्भेचर भन्छन्, कर्भेचर, लेसर कर्भेचर। यो साइडलाई ग्रेटर कर्भेचर है, एकातिर लेसर कर्भेचर, एकातिर ग्रेटर कर्भेचर है। लेसर कर्भ, यो ग्रेटर कर्भेचरमा फ्याटको है, फ्याटी लिम्फोइड टिस्यु छ है, यसलाई ग्रेटर ओमेन्टम भन्ने, ग्रेटर ओमेन्टम। अनि यतातिर पनि यसरी गएको छ कि यता पनि छ, दुवै साइडमा, यसलाई लेसर कर्भेचरतिर छ, त्यसलाई लेसर ओमेन्टम है। भनेको ग्रेटर ओमेन्टम भनेको towards the greater curvature, lesser omentum भनेको टुवार्ड्स the lesser curvature.
अब एक्चुअली यो फोटो हेऱ्यो भने यहाँ देखिन्छ, यो फोटो हेऱ्यो भने यहाँ देखिन्छ। यहाँ हेर त, यो स्टमक हो, स्टमक। यो स्टमकको यो ग्रेटर कर्वेचर हेर त, यो ग्रेटर कर्वेचर यता सानो छ लेसर कर्वेचर, है ग्रेटर कर्वेचर एन्ड लेसर। यो ग्रेटर कर्वेचरतिर जुन ओमेन्टम छ यसलाई भनिन्छ greater omentum. This is greater omentum. यो ग्रेटर ओमेन्टम भनेको यो पुरै हो, यो पुरै यो फ्ल्याप अफ लिम्फोइड टिस्यु। हेर त यहाँ नोड्स, लिम्फ नोडहरू छन्, यहाँ लिम्फ नोडहरू छन्, यो लिम्फ नोड हुन्छन्, flap of lymphoid tissue greater कर्वेचरतिर हुने ग्रेटर ओमेन्टम। लेसर ओमेन्टम यो फोटोमा क्लियरली देखाइएको छैन, यहाँ थोरै हेर त, यहाँ थोरै थोरै छ नि, यो अलिकति पहेँलो पहेँलो देख्छौ नि, यो लेसर ओमेन्टम हो। Lesser omentum and greater omentum भनेको flap of lymphoid tissue rich in adipocytes curvature, greater and lesser curvature. जुन ग्रेटर कर्वेचरतिर छ त्यो ग्रेटर ओमेन्टम, जुन लेसर कर्वेचरतिर छ त्यो लेसर ओमेन्टम, लेसर ओमेन्टम। तिमीहरूलाई सोध्ने क्वेसन चाहिँ greater and lesser omentum are known as policeman of abdomen, a policeman of abdomen. यो क्वेसनको आन्सर भन त, which of the following is primary lymphoid organ?
Sir.
Thymus.
भन त,
Sir, greater curvature पनि स्टोमाचमै रहन्छ अनि लेसर पनि दुइटै।
Thymus.
सुन त, कर्वेचर भनेको कर्भ पोइन्ट हो है। स्टमकको चित्र चाहिँ यस्तो हुन्छ, यसरी आएर यस्तो हुन्छ स्टमकको। यो हेर त, यो कति यो ठुलो कर्भ छ नि, त्यही भएर यसलाई Greater curvature भनियो।
Yes sir.
यो सानो कर्भलाई लेसर कर्वेचर भनियो।
Yes.
Greater कर्वेचरमा हुने लिम्फोइड टिस्युको फ्ल्यापलाई ग्रेटर ओमेन्टम अनि लेसर कर्वेचरमा हुने लेसर ओमेन्टम। भेरी इजी छ है। सोध्यो भने पोलिसम्यान अफ एब्डोमेन भनेको greater and lesser omentum हो। Which of the following is a primary lymphoid organ?
Thank you sir.
सुन त, प्राइमरी लिम्फोइड अर्गान र सेकेन्डरी लिम्फोइड अर्गान भन्ने हुन्छन् हामी कहाँ। प्राइमरी लिम्फोइड अर्गान भनेको दुईटा छन् है। प्राइमरी लिम्फोइड अर्गान दुईटा छन्। प्राइमरी लिम्फोइड अर्गान हामी कहाँ दुईटा छन् हेर है। एउटा त बोन म्यारो, एउटा बोन म्यारो, अर्को थाइमस। है, तिनीहरू प्राइमरी लिम्फोइड अर्गान हुन्। बाँकी सबै सेकेन्ड्री हो। स्प्लिन पनि के हो? सेकेन्ड्री लिम्फोइड अर्गान हो है। प्राइमरी भनेको जहाँ यिनीहरूको मेन एजुकेसन हुन्छ है। प्राइमरी भनेको दुईटा रहेछन्, एउटा बोन म्यारो अर्को thymus. Thymus, bone marrow and thymus है, बोन म्यारो एन्ड थाइमस है, बोन म्यारो एन्ड थाइमस। है, बोन म्यारो भनेको B for bone marrow, T for thymus. है, बोन म्यारोमा बी लिम्फोसाइट्स गएर डिफ्रेन्सिएट हुन्छन् है। बी लिम्फोसाइट्स डिफ्रेन्सिएट्स here है, B lymphocytes differentiate here. B lymphocytes differentiate here. Where? Bone marrow, B for bone marrow, B for B lymphocyte. बन्न पनि त्यही बन्छन्, डिफ्रेन्सिएट पनि त्यही हुन्छन्। टी भनेपछि T lymphocytes है, T lymphocytes differentiate here. T lymphocytes differentiate here. T for T lymphocytes, B for B lymphocytes. यो बी र टी भेरी इम्पोर्टेन्ट हो हेर है, यति इम्पोर्टेन्ट हो कि अब जस्तै हाम्रो अब म चाहिँ ब्लड क्यान्सर सम्बन्धी है काम गर्छु। अब एउटा पेसेन्ट हुन्छ, सुन त, BALL, B acute lymphoblastic leukemia भनेको बी सेल ल्युकेमिया, अर्को टी सेल ल्युकेमिया, यो दुइटैको ट्रिटमेन्ट फरक हुन्छ। अब कहिलेकाहीँ अब फोनमा रिपोर्ट सोधियो भने बिएलएल हो कि टिएलएल, अब चाहिँ बिएलएल अथवा टी, त्यही भएर मैले इभन बी फर बम्बई भनेर कन्फर्म गराउनलाई बी फर के हो, टी फर तामिलनाडु है भनेपछि त्यसरी नै यो बी र T, this letters are very important हेर है, very important. B for B cell, T B for B lymphocytes, T for T lymphocytes है तिमीहरूको लागि। अब सुन त, यो बी लिम्फोसाइट्स बोन म्यारोमा डिफ्रेन्सिएट हुन्छ, तर एक्चुअल नोमेनक्लेचर यसरी आएको हेर। साइन्टिस्टहरूले जब बी र टी लिम्फोसाइट्स पत्ता लगाए, सबभन्दा पहिला है बर्डमा एउटा स्ट्रक्चर हुन्छ, बर्ड चराचुरुङ्गीमा बर्डमा एउटा स्ट्रक्चर हुन्छ, त्यसलाई बर्सा अफ फेब्रिसियस भनिन्छ है। बर्सा अफ फेब्रिसियसमा है, बर्सा अफ फेब्रिसियस भन्ने एउटा स्ट्रक्चर हुन्छ अरे बर्डमा। त्यही बर्सा अफ फेब्रिसियसमा बी लिम्फोसाइट्स म्याच्योर, लिम्फोसाइट्स म्याच्योर भएको देखेर त्यसलाई बी लिम्फोसाइट्स भनेका रहेछन् है। अब बर्सा बी लिम्फोसाइट्सको किन बी भयो भन्यो भने फर्स्ट अफ अल है they were found to be differentiated in bursa of Fabricius, अनि त्यतिखेर यो बर्साको बीबाट नाम आएको हो है, बोन म्यारोमा भएर होइन, तर हामीलाई सम्झिनको लागि बोन म्यारोमै डिफ्रेन्सिएट हुन्छन्, त्यही भएर बी भएको भनेर सम्झिन्छ है। एक्चुअल है फर्स्ट यो नाम दिने बेला चाहिँ यो वर्षा शब्दबाट दिएको, वर्षाको बीबाट बी लिम्फोसाइट्स है, वर्षाको बीबाट B lymphocytes which was first of all studied in birds है, बर्ड्स। अब भन त यो क्वेसनको answer, which of the following is a primary lymphoid organ?
Bone marrow and thymus. Bone marrow.
अब त भन
Thymus sir.
Thymus.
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 Thymus sir.
Thymus.
अब सुन, ओन्ली दुईटा प्राइमरी पढ्ने, बोन म्यारो र थाइमस प्राइमरी, बाँकी सबै सेकेन्डरी। भनेपछि Peyer's patches, spleen, greater omentum, lesser omentum, सबै लिम्फ नोड सबै सेकेन्डरी लिम्फोइड अर्गान हुन् है। T cells are derive from bone marrow stem cells है, बन्नलाई बोन म्यारो स्टेम सेल्सबाट, तर डिफ्रेन्सिएट कहाँ हुन्छन् भन्यो भने थाइमसबाट। डिफ्रेन्सिएट इन्टु इम्युनो कम्पिटेन्ट भनेको इम्युनोलोजिकली एकदम कम्पिटेटिभ के, स्ट्रङ हुने के, इम्युनो कम्पिटेन्ट भनेको यसरी सम्झ है। लिम्फोसाइट्स टी र बी बन्नलाई they are derive from stem cell of bone marrow है, बोन म्यारोबाट बन्छन्, बोन म्यारोमा बन्छन्, तर तिनीहरूको एजुकेसन चाहिँ डिफ्रेन्ट हुन्छ। बी लिम्फोसाइट्स गएर कहाँ गएर पढ्छन्? बोन म्यारोमा, बी फर बोन म्यारो। तर T lymphocytes they get their education in thymus है, T for T lymphocytes, T for thymus. अब हेर,
Sir, B र टी दुइटै बोन म्यारोमै फर्मेसन हुने हो?
दुइटै बोन म्यारोको स्टेम सेल भन्ने हुन्छ। म यो ब्लड फर्मेसनमा पढाउँछु, बन्ने दुइटै बोन म्यारोमा हो, तर चाहिँ तिनीहरूको एजुकेसन हुने, तिनीहरू डिफ्रेन्सिएट हुने, इम्युनोलोजिकली एक्टिभ हुने चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा हो। बी लिम्फोसाइट्स बोन म्यारोमा एजुकेसन है, टी Lymphocytes थाइमसमा।
Thymus.
भनेपछि बी लिम्फोसाइट्स जहाँ जन्मिन्छ त्यहीँ त्यसको एजुकेसन हुन्छ है, बीको चाहिँ है, बीको, तर टीको चाहिँ थाइमसमा, टीको थाइमसमा।
यहाँ हेर त, लिम्फ भनेको के हो भनेर क्वेसन। लिम्फ भनेको चाहिँ एक प्रकारको लिक्विड कनेक्टिभ टिस्यु हो, प्लाज्मा जस्तै हो। हेर, लिम्फ शब्दबाट, लिम्फ भनेको चाहिँ लिम्फा, लिम्फा भन्ने शब्दबाट आएको लिम्फा। लिम्फाको मिनिङ हो गडेस अफ सी है, गडेस अफ सी है, गडेस अफ सी अरे है, गडेस अफ सी भनेको लिम्फा है, गडेस अफ सी। यो यसको कलर कस्तो हुन्छ, लिम्फ कस्तो हुन्छ भन्यो भने यो एकदमै कलरलेस क्लियर फ्लुइड हो है, कलरलेस। हेर त यो ट्युब हेर त, यो ट्युब हेर त, यो कस्तो छ? लिम्फ छ कलरलेस है, कलरलेस है, कलरलेस क्लियर है, क्लियर फ्लुइड है, फ्लुइड समुद्रको पानी, goddess of sea, colourless clear हुन्छ। त्यही भएर यसलाई लिम्फ भनेको कलरलेस क्लियर फ्लुइड हो है। लिम्फ के हो भनेर क्वेसन सोध्छ है। लिम्फ भनेको ब्लड, लिम्फमा त आरबिसी हुन्न हेर है, ब्लड माइनस आरबिसी है। लिम्फ भनेको के रहेछ भन्यो भने के लाउने? Blood minus RBC है। लिम्फ भनेको ब्लड माइनस आरबिसी हो। एउटा अप्सन हुन्छ कि यस्तो ब्लड माइनस आरबिसी, केही छैन भने यो लाउने है। लिम्फ भनेको प्लाज्मै हो, प्लाज्माकै फिल्टर भएर जुन 10% गएन नि त्यो हो है, प्लाज्मा हो है। प्लाज्मा प्लस
डब्लुबिसी।
सुन त, लिम्फमा आरबिसी हुन्छ कि हुन्न? हुँदैन है। प्लाज्मा प्लस आरबिसी हुन्न। डब्लुबिसी
हुन्छ सर, हुन्छ सर।
है, डब्लुबिसी सुन, डब्लुबिसीहरू त तिनीहरू क्यापिलरी इन्डोथेलियल सेलबाट
हुन्छ सर।
हुन्छ।
छिरेर टिस्युमा जान्छन् इन्टेस्ट है, डब्लुबिसी हुन्छ है। Less WBC, less WBC, less WBC plus डब्लुबिसीमा पनि लिम्फोसाइट्स धेरै हुन्छ, त्यसै त त्यही भएर त लिम्फ भनेको less WBC more lymphocytes, more lymphocytes, more lymphocytes, no erythrocytes है, मोर लिम्फोसाइट्स है, मोर लिम्फोसाइट्स, मोर लिम्फोसाइट्स। एकचोटि यस्तो सोधे, एकचोटि चाहिँ फेरि अप्सनमा यस्तो थियो, प्लाज्मा लिम्फ भनेको के हो भन्यो भने plasma plus more lymphocytes, more lymphocytes plus no erythrocytes, no erythrocytes, no erythrocytes. यी सबै पढ्ने हो है। बेस्ट अब एक्जाम केही छैन भने
लिम्फोसाइटको फङ्सन के हुन्छ सर?
लिम्फोसाइट्सको फङ्सन इम्युनिटी हुन्छ है, इम्युनिटी रोगहरूबाट बचाउने, प्याथोजन ब्याक्टेरिया भाइरसबाट बचाउने इम्युनिटी लिम्फोसाइट्सको फङ्सन है। आरबिसीको फङ्सन अक्सिजन क्यारी गर्ने है। प्लेटलेटको फङ्सन ब्लड कोएगुलेसनमा हेल्प गर्ने, क्लट बन्नमा हेल्प गर्ने, एक्सेसिभ ब्लिडिङ हुन नदिने। भनेपछि what is lymph? Lymph भनेको blood minus RBC. Blood minus RBC भनेको त प्लाज्मा पनि हो। लिम्फ भनेको plasma plus less WBC more lymphocytes है। लेस र मोरमा झुकिन्छ, डब्लुबिसी लेस है, लिम्फोसाइट्स मोर है। यो लिम्फको डेफिनिसन। सुन त, डब्लुबिसी चाहिँ इन्डोथेलियल सेल्सबाट बाई क्रस गरेर टिस्यु स्पेसमा जान्छन्। हेर, ब्याक्टेरिया टिस्युमा छ भने WBC can cross and go there है। त्यसलाई के भनिन्छ? The WBC cross capillary endothelium by a process called diapedesis, DIA diapedesis है, डायपेडेसिस।
यो क्वेसन आइओएम 2014मा सोधेको थियो है, आइओएम 2014मा है। 2014को आइओएममा विद्यार्थीहरूले नेमको नोटै थिएन भन्दै हिँड्दै हिँड्थे, तर थियो, नेमको बुकमा थियो है, नेमको बुकमा छ है। WBC, the process by which WBC cross capillary endothelium is called diapedesis है। म पढाउँछु, फोटै छ डायपेडेसिस। अब हेर त, यो लिम्फको कोएगुलेसन हुन्छ कि हुन्न होला? जम्छ कि जम्दैन? जस्तै ब्लड क्लट हुन्छ, लिम्फ क्लट हुन्छ कि हुँदैन? ए
हुँदैन सर।
लिम्फमा हेर त, प्लाज्मा प्लस लिम्फ भनेको प्लाज्मै हो। Plasma has a property of clotting, lymph also gets clot. A lymph contains plasma, so it has property of coagulation, it can clot. यो पनि एमसिक्यू हो, lymph can also clot. Lymph ब्रेनमा कुन अर्गनमा लिम्फेटिक सिस्टम हुँदैन, लिम्फ टिस्यु हुँदैन, लिम्फ नोड्स हुँदैन भन्यो भने ब्रेनमा, किनभने ब्रेनमा त सिएसएफ हुन्छ लिम्फेटिकको काम गर्नलाई है। यो पनि एमसिक्यू हो है। Lymphatics are absent in brain है, absent in brain and some other tissue पनि छन्, तर ब्रेन इम्पोर्टेन्ट। हामीलाई सोध्यो भने ब्रेन कहाँ लिम्फ नोड हुँदैन, लिम्फेटिक सिस्टम हुँदैन, ब्रेन। अब हेर त, फ्रगमा लिम्फेटिक हार्ट हुन्छन् है, कतिवटा? Two pairs है, two pairs of lymphatic hearts are present in frog which are neurogenic है। Lymphatic heart absent in mammals, मैले पहिला पनि डिफरेन्समा पढाएको छु। Lymphatic heart absent in mammals. फ्रगको lymphatic hearts एउटा चाहिँ anterior, one pair anterior, one pair posterior है। Anterior lymphatic heart drain into subclavian vein, posterior lymphatic heart drain into femoral vein है। एन्टेरियर सबक्लेभियन भेनमा ड्रेन गर्छ है, एन्टेरियर सबक्लेभियन भेनमा ड्रेन गर्छ, पोस्टेरियर चाहिँ posterior drain into femoral vein, posterior femoral भेनमा drain गर्छ। यो दुईटै एमसिक्यू हुन् भोक फ्रगको है। फ्रगको यति जाने हुन्छ है। धेरै फ्रग पनि कभर गरिरहेको छौँ हामीले। ह्युमन बिइङमा लिम्फेटिक हार्ट हुन्छ कि हुँदैन भन्दा नो, लिम्फेटिक हार्ट हुँदैन, एब्सेन्ट। अब त्यो लिम्फ कसरी माथि पुल हुन्छ त, पम्प कसरी हुन्छ है? जस्तै एक पम्प भएर सर्कुलेसनमा कसरी हुन्छ भन्यो भने we have certain factors, we have certain factors. एउटा मसल पम्प हुन्छ हामी कहाँ, मसल पम्प है। मसल पम्प भनेको तिमीहरू हिँडिराखेको बेलामा है मसल कन्ट्र्याक्सन भएपछि है, मसल कन्ट्र्याक्सन भएपछि के हुन्छ, त्यो मसल पम्पले स्क्विज गर्छ कि लिम्फलाई स्क्विज गर्छ है, स्क्विजेस लिम्फ है, स्क्विजेस लिम्फ है, लिम्फ। अनि स्क्विज भएपछि अनि यो पम्प हुन्छ है, पम्प है, पम्प अप हुन्छ, पम्प अप, पम्प्स अप। सुन त, जस्तै यो भनिन्छ नि यो बस कन्डक्टरहरू जुन धेरै बेरसम्म उभिराख्ने तिनीहरूको जब हुन्छ, सेक्युरिटी गार्डहरू है, तिनीहरूको गोडा फुल्छ हेर तलतिर है, धेरै उभियो हिन्डुल गरिएन भने गोडा किन फुल्छ भन्यो भने त्यो किन हिँडिएन भने, धेरै हिँडिएन उभिराखियो भने चाहिँ मसल पम्पले काम गरे होइन, त्यही भएर त्यो लिम्फ त्यहीँ कलेक्ट भयो, लोकलाइज त्यहीँ कलेक्सन भयो है, त्यसलाई इडिमा भनिन्छ, पछि आउँछ तिमीहरूलाई है। भनेपछि है कन्टिन्युज हामी वाकिङ मुभमेन्ट गरियो भने चाहिँ के हुन्छ है, because of the muscle contraction the lymph gets squeezed and it gets pump up है। अर्को चाहिँ because the lymphatic vessel has a bicuspid valve, त्यही भएर ब्याक फ्लो हुने कुरा भएन। अनि प्रेसर ग्रेडियन्ट भनेको त अब थाहा छँदैछ, प्रेसर डिफरेन्स। अनि रेस्पिरेटरी मुभमेन्ट, यो डायफ्राम तलमाथि गऱ्यो भने पनि सिस्टर्ना काइलीमा भएको लिम्फको सर्कुलेसनमा हेल्प गर्छ। अनि lymphatic vessel they have a peristaltic movement. This are the factors responsible for pumping of the lymph.
अरू बिर्से पनि human being mammals do not have lymphatic heart. A lymphatic heart is absent in human beings, present in frog. यति सम्झ। यो भनेपछि लिम्फेटिक सिस्टम पनि सिद्धियो।
सर, लिम्फमा प्लेटलेट्स हुन्छ कि हुँदैन?
भन त, लिम्फमा प्लेटलेट्स नाक बराबर हुन्छ, भेरी लेस। है, त्यो कुरो पनि म यहाँ हेर त, यो हाम्रो ब्लड हो है। यहाँलाई अझ म तिमीहरूलाई क्लियर गराउँछु। लिम्फ भनेको चाहिँ प्लाज्मा हुन्छ प्लस लिम्फमा के हुन्छ? प्लाज्मा हुन्छ, एकछिन है, प्लाज्मा हुन्छ अनि त्यहाँपछि आरबिसी हुन्न, डब्लुबिसी लेस हुन्छ, मोर लिम्फोसाइट्स हुन्छ, त्यही हो। अनि कहिलेकाहीँ अझ बेस्ट आन्सर भन्यो भने त लिम्फमा त्यो सेलको डेब्रिसहरू हुन्छ के। लिम्फमा के के हुन्छ भन्ने कुरो जान्नको लागि यो सुरुको फिगर जान्नुपर्छ तिमीहरूले। सुरुको फिगर हेर त, लिम्फमा त यहाँबाट प्लाज्मा जाने हो नि त, यहाँबाट प्लाज्मा गरेर यो जुन 10%, यो 10% प्लाज्मा, अनि त्यहाँपछि अब मानव यहाँ ब्याक्टेरिया थियो अरे, हेर त्यहाँ एउटा ब्याक्टेरिया थियो अरे, एउटा ब्याक्टेरिया थियो अरे, यो ब्याक्टेरिया होला, अनि यो सेल मर्यो होला, है सेल डेब्रिस यो कच्याङ कुचुङ मरेको कुरा सबै हुन्छ भनेपछि lymph contains, lymph also contains bacteria, cell debris, pathogens like bacteria पनि हुन्छ। यो पोइन्ट पनि थपिदिउँ। Lymph also contains cell debris, debris भनेको मरेका सेलको रिमेनिङ पार्ट के, cell debris and pathogens, pathogens भनेको those organism which cause pathology भनेको डिजिज हो के। है एमबिबिएसमा यसको एउटा सब्जेक्ट हुन्छ प्याथोलोजी। है प्याथोजन्स भनेको like bacteria, pathogens like bacteria, है प्याथोजन्स लाइक ब्याक्टेरिया, है प्याथोजन्स लाइक ब्याक्टेरिया। है अब हामी यो नोटमा पठाइदिन्छु कम्प्लिट नोट।
बुकमा चाहिँ के सर, प्लेटलेट्स माइनस गरेको छ।
प्लेटलेट्स हुन्छ भनेको छ बुकमा?
छैन, हुँदैन भनेको छ।
हुँदैन, हुँदैन, प्याथलेट हुँदैन, डब्लुबिसी आरबिसी पनि हुँदैन, डब्लुबिसीमा लेस डब्लुबिसी।
सर, लास्टको स्लाइड हेराउनु न एकचोटि।
कुन यो हो लास्ट।
हो सर, यो वाला सर।
सर, अनि मरेको सेलहरू चाहिँ आउट कसरी हुन्छ लिम्फ सेलबाट?
म भनेको सेल डेब्रिसहरू अनि तिनीहरूको त्यो जस्तै सेल मर्यो भने पनि त्यहाँ त्यो सेलको प्रोटिनहरू होला, फ्याटहरू होला, त्यो चाहिँ लिम्फेटिक भेसलले क्यारी गरेर अनि सर्कुलेसनमै ल्याएर छोडिदिन्छ, अनि सर्कुलेसनबाट त्यसको मेटाबोलिजम हुन्छ। है कति कुरा रिसाइकल हुन्छन् हेर, अब कति कुरा जुन कुरा रिसाइकल हुँदैनन् ती चाहिँ एक्सक्रिट हुन्छन्, है एक्सक्रिट हुन्छन्। अब हेर ब्लड पढ, blood last topic in cardiovascular system blood हो। अब हेर त ब्लड के हो भनेर क्वेसन सोधेको छ। यो ब्लड भनेको तिमीहरूलाई थाहा छ, यो टिस्युमा पर्छ, फ्लुइड कनेक्टिभ टिस्यु हो। यो ब्लड के हो त? Fluid connective tissue, ए फ्लुइड कनेक्टिभ टिस्यु हो। ब्लडको ओरिजिन सोध्छ है, सबै पुरै कार्डियोभास्कुलर सिस्टमै मिसोडर्मल हो भनेपछि ब्लड पनि के हुनु पर्यो? है ब्लड पनि के हुनु पर्यो? मिसोडर्मल इन ओरिजिन हुनु पर्यो। है मिसोडर्मल Mesodermal in origin, mesodermal in origin है, mesodermal in origin MCQ है, कनेक्टिभ टिस्यु एमसिक्यू, यो दुइटै घोक्ने ब्लड कनेक्टिभ टिस्यु हो, मिसोडर्मल इन ओरिजिन हो। हेर, ब्लडलाई हेऱ्यो भने ब्लडलाई एउटा टेस्ट ट्युबमा राख्यौ है, टेस्ट ट्युबमा राख्यौ अनि 10-15 मिनटपछि हेऱ्यौ भने त्यो ब्लड यस्तो त्यहाँ डिफ्रेन्सिएट हुन्छ र क्लट भए जस्तै हुन्छ है। तलतिर because of more specific gravity, because of more specific gravity तल आरबिसी देख्छौ, red blood cell. A most abundant cell in blood भन्यो भने आरबिसी, रेड ब्लड सेल्स है। माथितिर स्ट्र कलरको, येलो कलरको स्ट्र कलरको प्लाज्मा देख्छौ, प्लाज्मा है, प्लाज्मा है, प्लाज्मा म्याट्रिक्स के, प्लाज्मा भनेको म्याट्रिक्स कम्पोनेन्ट, सेलुलर कम्पोनेन्ट RBC अनि प्लाज्मा। अनि बिचमा एउटा सेतो कोट देख्छौ, यसलाई बफी कोट भन्ने, buffy coat, BUFFY, buffy coat. This buffy coat contains platelets and WBC है, प्लेटलेट एन्ड डब्लुबिसी यो बफी कोटमा हुन्छ, प्लेटलेट्स एन्ड डब्लुबिसी भनेपछि buffy coat contains two things है, वान is WBC जसलाई हामी ल्युकोसाइट भन्छौँ, ल्युकोसाइट बफी कोटमा है, another is platelets, another is platelets है, प्लेटलेट्स है, प्लेटलेट्स है, जसलाई थ्रोम्बोसाइट्स भनिन्छ। प्लेटलेटलाई के भनिन्छ? थ्रोम्बोसाइट्स है, थ्रोम्बोसाइट्स, थ्रोम्बोसाइट्स। यो त सेलुलर कम्पोनेन्ट भयो। अनि मोस्ट एबन्डेन्ट चाहिँ आरबिसी हो है, मोस्ट एबन्डेन्ट आरबिसी जसलाई एरिथ्रोसाइट्स भनिन्छ, रेड ब्लड सेल है, एरिथ्रोसाइट्स। यो यी सबै मिलेपछि यो सेलुलर कम्पोनेन्ट्स भयो भनेपछि ब्लडमा प्राइमरीली दुईटा component, matrix is a plasma है, म्याट्रिक्स भनेको यो प्लाज्मा भयो है, म्याट्रिक्स is plasma. अनि अर्को के भयो त? सेलुलर कम्पोनेन्ट्स है, cellular component, cellular elements, cellular elements, cellular elements, cellular elements, cellular एलिमेन्ट्समा यी सेलहरू भए है, सेलहरू भए, white blood cell, red blood cell, platelets. Cellular elements चाहिँ 45% हुन्छ है, 45% सेलुलर एलिमेन्ट्स, 45% भनेपछि प्लाज्मा जुन म्याट्रिक्स कम्पोनेन्ट छ त्यो 55% भयो है, 55%। प्लाज्मामा म्याक्सिमम त वाटर हुन्छ हेर है, वाटर एन्ड इलेक्ट्रोलाइट्स, अनि प्रोटिन्स हुन्छ, प्रोटिन्स है। प्रोटिन्समा एल्बुमिन ग्लोबुलिन सम्झिनुपर्छ, albumin and globulin. Most abundant protein in blood plasma भन्यो भने most abundant plasma protein albumin लाउने क्वेसन सोधेको छ है, एल्बुमिनको बारेमा क्वेसन सोधेको छ। यो के हो त? मोस्ट एबन्डेन्ट है, एबन्डेन्ट भनेको एकदम म्याक्सिमम क्वान्टिटीमा पाइने most abundant plasma protein, most abundant plasma protein, plasma protein के हो? एल्ब्युमिन हो। एल्ब्युमिनको काम सोध्छ हेर, albumin maintains blood oncotic pressure, very very important कुरा है। Albumin maintains blood oncotic pressure, oncotic osmotic pressure पढ्छौ केमिस्ट्रीमा, त्यस्तै हो अन्कोटिक पनि त्यही नै हो भनेर सोध्छ, तर हामी युजली अन्कोटिक वर्ड युज गर्छौँ, अन्कोटिक प्रेसर है। ब्लड अन्कोटिक प्रेसर केले मेन्टेन गर्छ भन्यो भने एल्बुमिनले। Very important MCQ, oncotic pressure maintain गर्ने काम एल्बुमिनको हो। ग्लोबुलिन एउटा अल्फा ग्लोबुलिन हुन्छ, बिटा ग्लोबुलिन हुन्छ, अर्को गामा ग्लोबुलिन। अल्फा बिटा त्यति इम्पोर्टेन्ट छैनन् हाम्रो लेभलमा, गामा ग्लोबुलिन इम्पोर्टेन्ट छन्। गामा ग्लोबुलिन भनेको के हो? केही पनि होइन, गामा ग्लोबुलिन भनेको एन्टिबडिज हुन्, एन्टिबडिज है। एन्टिबडिज भनेपछि त भेरी इम्पोर्टेन्ट है। एन्टिबडीको काम के हो भने इम्युनिटीको काम गर्ने हो। Gamma globulin they provide immunity है। Gamma globulin provide immunity, provide immunity है, इम्युनिटी है। Protect against pathogens, protect against pathogens है, प्याथोजन्स, प्रोटेक्ट अगेन्स्ट प्याथोजन्स भनेको तिनीहरूको काम के हो त? डिफेन्सिभ फङ्सन हो, डिफेन्सिभ फङ्सन है, defensive function, defective function. Gamma globulin they are called antibodies. एकदम इम्पोर्टेन्ट क्वेसन है प्लाज्मामा। अब हेर त एकछिन टोटल बडी वाटर थोरै सर र म भन्छु है। हाम्रो शरीरको टोटल बडी वाटर है, टिबिडब्लु भनेको total body water, total body water, total body water 60% मानव शरीर पानीले बनेको हुन्छ। कसैले भन्ला तिम्रो शरीर के हो भन्यो भने पानी हो भन्ने, मसल हड्डीले, मासु हड्डीले बनेको छैन, हाम्रो शरीरमा मेनली पानी छ है। 60% वाटर छ है, 60% वाटर छ। त्यो मध्ये 2/3 intracellular inside the cell and 1/3 extracellular outside the cell. Intracellular भनेको सेलभित्र भएको इन्ट्रासेलुलर। यो आउटसाइड एक्स्ट्रा सेलुलर फ्लुइडमै 1/4 जुन छ त्यो प्लाज्मा हुन्छ अनि 3/4 इन्टरस्टिसियल स्पेसमा हुन्छ। यही एउटा यही फ्लुइडको एउटाको नाम ट्रान्ससेलुलर छ, बिट्विन टु सेल्स। यो कुरो यसरी बुझ्छौ तिमीहरूले। हेर त, हेर यो तल यो फिगर हेर, यहाँ हेऱ्यौ भने यो सेल हो, यो न्युक्लियस है, न्युक्लियस जुन सेलमा छ म्याक्सिमम फ्लुइड चाहिँ सेलमा हुन्छ है। सेलमा जुन सेलमा भएको फ्लुइडलाई आइसिएफ भनिन्छ। आइसिएफ भनेको intracellular fluid, intracellular fluid जुन म्याक्सिमम हुन्छ 2/3 म्याक्सिमम है, म्याक्सिमम 2/3। एउटा क्वेसन सेल बायोलोजीको थियो, साइटोलोजीको क्वेसन थियो। म्याक्सिमम सेलमा हुने, सेलमा सबभन्दा धेरै म्याक्सिमम के हुन्छ? वाटर कन्टेन्ट नियरली है 2/3 भनेको म्याक्सिमम हो, 70-80% कन्टेन्ट सेलुलर कन्टेन्ट भनेको वाटर हुन्छ। हाम्रो शरीरको म्याक्सिमम वाटर कहाँ छ? सेलभित्र छ है, यो इन्ट्रासेलुलर। यो बाहेक अरू सबै एक्स्ट्रा सेलुलर हेर, अरू 1/3 एक्स्ट्रा सेलुलर। एक्स्ट्रा सेलुलरमा पनि अब जुन ब्लडमा छ है, ब्लडमा छ त्यसलाई एक्स्ट्रा सेलुलर। जस्तै प्लाज्मा के हो भनेर म्याक्सिमम टाइम क्वेसन सोधेको छ। ए प्लाज्मा एक्स्ट्रा सेलुलर फ्लुइड हो क्वेसन, प्लाज्मा के हो? Extra cellular. अनि सेल र सेलभित्र नि होइन, प्लाज्माभित्र पनि होइन, दुईटाको बिचमा, ए दुईटाको बिचमा टिस्यु स्पेसमा हुने त्यसलाई भनिन्छ interstitial fluid, interstitial fluid, interstitial fluid, interstitial fluid, ICF interstitial fluid भनेको यहाँ भएको फ्लुइड के हेर त, यहाँ भएको फ्लुइड यो इन्टरस्टिसियल फ्लुइड हो है। भनेपछि इजी छ है। Extra cellular fluid is plasma MCQ, अनि सेलभित्र भएको म्याक्सिमम फ्लुइड वाटर इन्ट्रासेलुलर, दुईटाको बिचमा interstitial fluid, interstitial fluid, interstitial fluid. अब हेर त, एउटा ट्रान्ससेलुलर भन्ने छ। ट्रान्ससेलुलर भनेको that is a type of extracellular fluid within the epithelium है, within the space lined by epithelium, epithelium lined spaces है। अब यस कहाँ कहाँ हुन्छ भन्यो भने हेर त, एउटा त 3P जाने, प्लुरल फ्लुइड के को एक्जाम्पल हो? Transcellular. Pericardial fluid transcellular, peritoneal fluid transcellular fluid हो। ट्रान्ससेलुलर अप्सनमा छैन भने एक्स्ट्रा सेलुलर फ्लुइड लाउने, because it is a type of extracellular. अनि दुईटा लिम्फ सम्झिने, यो पेरिलिम्फ र endolymph are example of transcellular fluid. है, तिमीहरूलाई क्वेसन सोध्छ हाम्रो यो पेरिलिम्फ इन्डोलिम्फ कहाँ हुन्छ भन्यो भने इयरमा हुन्छ, यो पढिन्छ। अहिलेलाई चाहिँ यो कान हेर, पेरिलिम्फ इन्डोलिम्फ ट्रान्ससेलुलर फ्लुइड हो। अहिलेसम्म एमबिबिएसको इन्ट्रान्समा सोधेको चाहिँ synovial fluid is an example of transcellular है, सिएसएफ ट्रान्ससेलुलर, इन्ट्राओक्युलर ट्रान्ससेलुलर, तर साइनोभियल मात्रै सोधेको छ ट्रान्ससेलुलरको एक्जाम्पल। है, साइनोभियल भनेको यो जोइन्ट छ नि, दुईटा जोइन्टको बिचको क्याभिटीलाई साइनोभियम भनिन्छ। यहाँ एउटा फ्लुइड छ अरे ट्रान्स, यसलाई भन्ने ट्रान्ससेलुलर, ट्रान्ससेलुलर फ्लुइड भन्ने, transcellular fluid, transcellular fluid that is seen in synovial. This is a synovial joint. यो जोइन्ट के हो? Knee joint is an example of synovial. है, जोइन्टमा पढ्यो होला साइनोभियल जोइन्ट। है, synovial joint contains which thing? It contains synovial fluid. यो जोइन्टको नाम साइनोभियल जोइन्ट, फ्लुइडको नाम साइनोभियल फ्लुइड। है, synovial fluid which is an example of transcellular fluid. यो MCQ हो, synovial fluid is an MCQ.
Sir, interstitial र ट्रान्ससेलुलरमा के डिफरेन्स भयो?
सुन, transcellular is a type of interstitial fluid, but it remains in a cavity lined by two epithelium. Definition, lined by two epithelium भनेको यो पुरै यो साइनोभियल क्याभिटी भनेको एपिथेलियल लेयरले लाइन हुन्छ, यहाँभित्र जुन ट्रान्ससेलुलर फ्लुइड छ त्यसलाई ट्रान्ससेलुलर बनायो के है। एपिथेलियल भनेपछि ट्रान्ससेलुलरका इक्जाम्पल छन् peritoneal, pericardial, pleural, endolymph, perilymph, synovial. अब सबै सम्झिन त सक्दैनौ, तर साइनोभियल सम्झ, यो एक्जाममा सोधेको छ है। यो एक्जाममा synovial fluid is an example of transcellular fluid. यो चाहिँ सम्झ। अब हेर त, ब्लड अल्कलाइन हो कि एसिडिक हो भनेर सोधेको छ। यो त घोक्यो होला, ब्लड is slightly alkaline लाउने, स्लाइटली अल्कलाइन है। पिएच भन्यो भने 7.35 to 7.45 है, 7.35 to 7.45, average pH 7.4 हुन्छ है। एभरेज पिएच अफ ब्लड है, एभरेज पिएच अफ ब्लड भन्यो भने 7.4 सम्झिने है। रेन्जमा सोध्यो भने 7.4 प्लस माइनस 0.5 के है, प्लस माइनस 0.5 भनेपछि माइनस सेभेन के अरे 7.35 to 7.45 pH of blood, average pH 7.4 maximum सोधेको छ। Blood is slightly alkaline, slightly alkaline. अब हेर त प्लाज्मा प्रोटिन्सको बारेमा कुरा गरौँ। यो प्लाज्मा प्रोटिन्स है, albumin, globulin, fibrinogen, prothrombin and many more, and many more. Most abundant कुन हो? एल्ब्युमिन है, पढेको है। Plasma protein that maintains the osmotic pressure, oncotic pressure, albumin. Plasma protein that protect against pathogens, provide immunity, भन न, gamma globulin. All of them are synthesized in liver except gamma globulin है। गामा ग्लोबुलिन जुन एन्टिबडिज हुन्, एन्टिबडिज त लिम्फोसाइटले सिक्रेट गर्छन्। अब सुन त, यो फिब्रिनोजन र prothrombin, these are the plasma proteins which help in blood clotting, help in coagulation. These help in coagulation, help in coagulation. Coagulation भनेको ब्लड क्लट हुनु, कोएगुलेसन, क्लटिङमा हेल्प गर्छन्। क्लटिङ यो एमसिक्यू हो है। क्लटिङमा हेल्प गर्ने प्लाज्मा प्रोटिनको नाम फिब्रिनोजन, प्रोथ्रोम्बिन है। All of the plasma proteins are synthesized in liver except gamma.
Gamma.
Gamma globulin कहाँ सिक्रेट हुन्छ भन्यो भने यिनीहरू त एन्टिबडी हुन्। एन्टिबडी भन्ने बित्तिकै बी लिम्फोसाइटले बनाउँछ। हेर, यो हो बी लिम्फोसाइट्स है। मैले पहिला पनि पढाएको छु, B lymphocytes, they mature in bone marrow है। बी लिम्फोसाइट्स, यो बी लिम्फोसाइट, यो बी लिम्फोसाइट्स, यो B lymphocytes है। This B lymphocytes, it will differentiate into plasma cell. It will differentiate into this B lymphocytes, differentiate into this cell, into this cell. यसको नाम के हो? Plasma cell. Plasma cell. A plasma cell भनेको त फ्याक्ट्री अफ एन्टिबडिज हो। A factory of antibodies. This plasma cell produce, gamma globulins which are antibodies, the antibodies, the gamma globulins which are antibodies, plasma cell. Plasma cell केबाट आउँछ भनेको छ? B lymphocytes, they will differentiate. B lymphocytes differentiate, B lymphocytes differentiates into plasma cells, differentiate into plasma cells. कहाँ यो प्रोसेस कहाँ हुन्छ? Mainly it happens in spleen, bone marrow and other lymphoid tissue हुन्छ है। गामा भनेपछि they are this all things happen in spleen. त्यही भएर स्प्लिन हाम्रो मोस्ट लार्जेस्ट लिम्फोइड अर्गान हो है। स्प्लिन, बोन म्यारो अनि लिम्फोइड टिस्युमा यस्तो प्रोडक्सन हुन्छ, लिम्फोइड टिस्युमा, लिम्फोइड टिस्यु, लिम्फोइड टिस्यु। तिमीहरूलाई सोध्छ प्लाज्मा सेलको फङ्सन के हो भन्यो भने antibody production. What do you mean by antibody? Antibodies are nothing, they are gamma globulins. A gamma globulins. ए भनेपछि यी लाइनहरू एकदम इम्पोर्टेन्ट छ है। Most abundant plasma protein albumin लाउने। ए फङ्सन अफ प्लाज्मा प्रोटिन भन्यो भने to maintain oncotic pressure. Plasma protein that protect against pathogens or that provide immunity, gamma globulin. All of them are produced in liver. All of them are produced in liver except gamma globulin, which are produced in spleen, bone marrow and lymphoid tissue. Spleen, bone marrow and lymphoid tissue. अनि गामा ग्लोबुलिन केले प्रड्युस गर्छ भन्यो भने मेनली प्लाज्माले। हामी कहाँ दुईटा इम्युनिटी पढाउँछु म, cellular immunity and humoral immunity. है, immunity which is due to antibody is called humoral antibody. है, आजलाई यति नै।
मसँग छ, पहिलाकै छ।
आज
किन दिनु?
हल्ला नगर न,
नचलेर।
आजलाई यति नै है त। ल, गुड बाई।
भोलि चाहिँ यो सबै भोलिको क्लासमा, अनि हाम्रो ब्लड सिद्धिन्छ त्यहाँपछि। यो सबै भोलिको क्लासमा, यो ब्लड ग्रुपिङहरू, डब्लुबिसी, यो सबै भोलिको क्लासमा।
सर पठाइदिनु होला सर।
ओके, पठाइदिन्छु।
Thank you sir, bye sir.